केपी शर्मा ओली,आर्जु राणा देउवा र रमेश लेखकलाई तत्काल पक्राउ गर्न दबाब। पुराना भिआइपी नेताहरू विरुद्ध सरकारको कडम कदम चाल्ने तयारी। रवि लामिछानेको मुद्दामा फाइल प्रधानमन्त्री सुशीला कार्कीको हातमा। देशको राजनीतिक वृत्त आजभोलि असामान्य तनावपूर्ण अवस्थामा गुज्रिरहेको छ। जेनजी आन्दोलनको प्रभाव बढ्दै जाँदा सत्ताको मूल केन्द्रमा रहेका तथाकथित भिआइपी भनिने पुराना नेताहरूमाथि अभूतपूर्व दबाब सिर्जना भएको छ। खास गरी हालैका आन्दोलनकारी घोषणाहरू र सडक स्तरमा फैलिएको आक्रोशका कारण पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा, पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी अनुसन्धान प्रक्रियामा ल्याउनु पर्ने माग तीव्र बढेको छ। रवि लामिछाने मुद्दाको फाइल प्रधानमन्त्री सुशीला कार्कीको हातमा। चर्चित र बहुप्रतीक्षित रवि लामिछाने सम्बन्धी मुद्दाको फाइल अहिले प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा पुगेको छ। लामो समयदेखि अलमल र विवादमा अड्किएको उक्त फाइललाई प्रधानमन्त्री स्तरसम्म ल्याइनु र राजनीतिक मात्र होइन, न्यायिक दृष्टिले पनि अत्यन्त संवेदनशील कदम मानिएको छ। संवेदनशील फाइल प्रधानमन्त्रीको टेबलमा। विश्वसनीय स्रोतका अनुसार मन्त्री परिषद र सुरक्षा निकायबीच चलेको लामो छलफलपछि उक्त फाइल प्रधानमन्त्री कार्कीलाई बुझाइएको हो। अब यसलाई कसरी अगाडि लैजाने भन्ने निर्णयको जिम्मेवारी प्रत्यक्ष रूपमा प्रधानमन्त्रीकै काँधमा आएको छ। राजनीतिक दबाब र कानुनी चुनौती। रवि लामिछानेमाथि उठेका विभिन्न आरोप र विवादलाई लिएर जनतामा मतभेद गहिरिँदै गएको छ। समर्थक पक्षले उनलाई नायक र सत्य उजागर गर्ने पत्रकारको हैसियतमा निर्दोष साबित गर्नुपर्ने माग गरेका छन्। विरोधी पक्षले भने कानुन सबैका लागि बराबर हो, रवि लामिछाने पनि अपवाद हुन सक्दैन भन्ने तर्क अघि सारेका छन्। यसैबीच प्रधानमन्त्री कार्कीलाई देश विदेशबाट पनि चासोको दृष्टिले हेरिएको छ, किनकि यस प्रकरणलाई सरकारले कस्तो ढङ्गले ह्यान्डल गर्छ भन्ने कुरा भविष्यको राजनैतिक स्थायित्वसँग पनि गाँसिएको छ। कार्कीको चुनौती। प्रधानमन्त्री कार्की न्यायाधीश पृष्ठभूमिबाट आएको नेत्री भएकाले उनलाई कानुनी सर्वोपरि मान्ने अपेक्षा गरिएको छ। तर व्यावहारिक राजनीति र सडक स्तरको जनदबावबीच सन्तुलन मिलाउन उनको सबैभन्दा ठूलो चुनौती बन्ने देखिएको छ। रवि लामिछाने मुद्दाको फाइल प्रधानमन्त्री सुशीला कार्कीको हातमा पुगेपछि अब घटनाक्रम कुन मोड लिन्छ भन्ने प्रतीक्षा बढेको छ। यो फाइल केवल कानुनी प्रक्रिया मात्र नभई नेपालमा न्याय, राजनीति र जनदबावको तीन कोणीय द्वन्द्वको परीक्षा बन्ने सम्भावना प्रबल छ। पुराना नेतामाथि पकडको तयारी। सरकारभित्रै यी नेताहरूको भूमिकाबारे तीव्र बहस चलिरहेको छ। उनीहरू विरुद्ध आक्रोशित जनभावना चुलिँदै जाँदा पक्राउ पुर्जी तयार भइसकेको र भकाभक पक्राउ गर्ने रणनीति समेत सरकारको टेबलमा आएको विश्वसनीय स्रोतहरू बताउँछन्। सामान्यतया राजनीतिक सौदाबाजीमा मात्र सीमित हुने प्रशासन अहिले भने कठोर कदम चाल्न दबावमा परेको छ। जेनजी आन्दोलनले पुराना दलहरूको स्थायित्व नै चुनौती दिएको छ। सडकमा उत्रिएका युवाहरूले नेताहरूलाई भ्रष्टाचारको प्रतीक भन्दै तत्काल कारबाहीको माग गरेका छन्। उनीहरूको नारामा भिआइपी नाममा अपराधको ढाल मान्ने छैन भन्ने स्वर उच्च स्वरमा घन्किरहेको छ। यसरी तीव्र बनेको आन्दोलनले पुराना नेताहरूको अछुत भन्ने छवि भत्काइदिएको छ। ओली,आर्जु र लेखक किन टार्गेट? केपी शर्मा ओली जेनजी आन्दोलनलाई बल प्रयोग गरेर दमन गर्न खोजेको र सत्ता प्रयोग गरेर भ्रष्टाचारलाई ढाकछोप गरेको आरोप केपी शर्मा ओलीलाई छ। ठेक्का, कमिसन र मेडिकल माफियासँगको सम्बन्धले उनलाई विवादको केन्द्रमा पुर्याएको छ। उनी हुन् आर्जु राणा देउवा। त्यस्तै गरी रमेश लेखक गृहमन्त्री हुँदा आन्दोलनकारीमाथि भएको दमन, प्रहरीलाई दुरुपयोग गरेको र फाइल नष्ट गर्ने अभियानमा संलग्न भएको आरोप लागेको छ। यी कारणले गर्दा तिनै नेताहरू जनताको न्यायको निशाना बनेका छन्। सरकारले खप्ने कि कदम चाल्ने? राजनीतिक विश्लेषकहरू भन्छन्, सरकारलाई दुईवटा बाटा छन्। एक, पुराना नेताहरूलाई उही भिआइपी संरक्षण दिनु जसले आन्दोलनलाई अझै चर्काउनेछ। दुई, वा उनीहरूलाई कानुनको दायरामा तानेर जनतालाई विश्वस्त पार्ने। यद्यपि जुन बाटो रोजे पनि यसले नेपालको राजनैतिक समीकरणमा ठूलो भूकम्प ल्याउने निश्चित देखिन्छ। आजसम्म पक्राउ भन्ने शब्द केवल सामान्य नागरिक र मध्यम तहका नेताहरूमा मात्र सीमित थिए, तर अब समय बदलिँदै भिआइपी नेताहरूको गिरफ्तारीको युग सुरु हुने सङ्केत प्रष्टै छ। जनताको आक्रोशलाई शान्त पार्न सरकार बाध्य भए निकट भविष्यमै ओली,आर्जु र लेखकलाई हिरासतमा देख्न सकिने सम्भावना बढ्दै गएको छ। जेनजी आन्दोलनपछि मुलुकले भेटेको नयाँ मोड। नेपालको राजनैतिक जीवन फेरि पनि एक निर्णायक मोडमा पुगेको छ। जेनजी आन्दोलनको उदयले मुलुकमा दशकौंदेखि जरा गाडेर बसेको राजनैतिक संस्कृति नै प्रश्नमा परेको छ। जनताको चेच्याहट सडकमा मात्र होइन, सत्ताको मूल ढोकासम्म पुगिसकेको छ। अब यो आन्दोलनले प्रत्यक्ष नतिजा दिन्छ कि फेरि पनि पुरानै धुलोमा हराउँछ भन्ने कुरा अहिलेको मुख्य विमर्श बनेको छ। आज सर्वाधिक छलफलको केन्द्रमा रहेका छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक। यी दुई व्यक्ति विरुद्ध आन्दोलनकारी युवाहरूले उठाएको प्रश्न सरल छैन। उनीहरू केवल दुईजना व्यक्तिको विरुद्ध आक्रोशित भएका होइनन्, उनीहरू त्यस मानसिकता विरुद्ध उत्रिएका छन् जसले सत्ता प्रयोग गरेर निर्दोषलाई फसाउने र दोषीलाई जोगाउने काम गर्छ। त्यसैले आजको माग केवल दुई नेताको गिरफ्तारी मात्र होइन, सम्पूर्ण राजनैतिक संस्कृतिको सुधारको माग हो। अन्तरिम सरकारले यस दबावलाई सम्बोधन गर्ने प्रयास गरिरहेको देखिन्छ। छानबिन आयोग गठन गरिएको छ, मन्त्री परिषद विस्तार भएको छ, तर नेपाली जनताले आयोगका नाममा धोका धेरै पटक भोगिसकेका छन्। अतीतमा बनेका आयोगहरूले न्याय दिनुभन्दा बढी समय गुजार्ने, फाइल थन्काउने र अनन्त जिम्मेवारीबाट उम्कने काम मात्र गरेका छन्। यसपटक पनि त्यही पुरानै नियति दोहोरियो भने आन्दोलन अझ तीव्र भएर फर्किने निश्चित छ। प्रश्न यही हो, अन्तरिम सरकारले वास्तवमै परिवर्तन ल्याउने आँट गर्छ कि गर्दैन? यसबीच अर्को रोचक मोड सञ्चारकर्मी जगदीश खरेलको उदयसँग जोडिएको छ। सञ्चार जगतमा उनले गरेका प्रश्नहरू नेताहरूलाई असजिलो बनाउँथे, सत्यलाई सतहमा ल्याउँथे। अब उनी स्वयं मन्त्री बनेका छन्। यो परिस्थितिले एउटा नयाँ प्रश्न उब्जाएको छ। नेतासँग प्रश्न गर्ने बानी परेको व्यक्तिले अब सत्ता सञ्चालनमा प्रश्न सुन्ने संस्कार विकास गर्न सक्लान् कि सक्दैनन्? यो केवल जगदीश खरेलको व्यक्तिगत यात्रा मात्र होइन, यो सम्पूर्ण सञ्चार राजनीति बीचको सम्बन्धको एउटा प्रतीक हो। रवि लामिछानेको प्रसङ्गलाई नजरअन्दाज गर्न सकिँदैन। उनको विरुद्ध लगाइएका मुद्दाहरूले हाम्रो न्याय प्रणालीको वास्तविक अवस्था उजागर गरेको छ। प्रमाण नभए पनि जेलमा धकलिएको, मुद्दा दायर गरिएको, पदबाट हटाइएका घटनाले जनतालाई अझै एउटै प्रश्नमा ल्याएको छ, के हाम्रो मुलुकमा न्याय शक्तिशालीको हातमा खेलाउन मात्र हो? नागरिकता विवाददेखि सहकारी प्रकरणसम्मका गतिविधिले यही देखाउँछन् कि राजनीति प्रतिशोधको हतियार बनेको छ। व्यापारिक क्षेत्रको अवस्था पनि फरक छैन। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङमाथिको आक्रमण दुखद घटना हो, तर यसले एउटा गहिरो सन्देश दिएको छ। नेताहरूलाई पैसा दिएर तत्कालको सङ्कट त टार्न सकिन्छ, तर जनताको अदालतबाट कसैले पनि उम्कन सक्दैन। यो चेतावनी केवल एक व्यापारीका लागि मात्र होइन, सम्पूर्ण व्यावसायिक वर्गका लागि हो। जनअपेक्षाको विरुद्ध गएर लामो समयसम्म टिक्न असम्भव छ। यसैबीच नयाँ मन्त्रीहरूको प्रवेशले केही आशा भने जगाएको छ। रामेश्वर खनाल, कुलमान घिसिङ, महावीर पुन जस्ता नामहरूले जनतामा एउटा क्षणिक आत्मविश्वास जगाएका छन् कि अब राजनीति मात्र राजनीतिज्ञको खेल मैदान रहने छैन। तर यो आशा टिकाउ हुन्छ कि क्षणिक साबित हुन्छ भन्ने कुरा प्रणालीले कसरी व्यवहार गर्छ भन्नेमा निर्भर छ। प्रणाली भ्रष्ट छ भने असल व्यक्तिहरू पनि थोरै समयमै थाकेर पन्छिने सम्भावना छ। नयाँ सीआईबी प्रमुख मनोज केसीमाथि पनि जनता आशावादी छन्। उनीसँग ठुला ठुला भ्रष्टाचारका फाइल खोल्ने अवसर छ, तर अघिल्लो इतिहास हेर्दा देखिन्छ सीआईबीलाई राजनीतिक दबावले निस्तेज बनाइदिएको छ। यदि यसपटक पनि त्यही भयो भने भ्रष्टाचार विरुद्धको अभियान केवल भाषणमा सीमित हुनेछ।
सम्पादकीय दृष्टिकोणले भन्नुपर्दा अहिलेको परिस्थितिले सरकारलाई एउटा ठूलो अवसर दिएको छ। यो अवसर हो जनताको विश्वास पुनः प्राप्त गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने र निर्दोषलाई राजनीतिक प्रतिशोधबाट मुक्त गर्ने। तर अवसरसँगै खतरा पनि छ। ढुलमुले भयो भने आन्दोलन फेरि सडकमा आउनेछ र यसपटक अझ बढी कठोर रूप लिनेछ। यसकारण हाम्रो निष्कर्ष सरल छ। नेपालले आज इतिहास बदल्ने वा पुनः पुरानै अँध्यारोमा फर्किने मोडमा उभिएको छ। निर्णय अन्तरिम सरकारको हातमा छ। यदि यसले साहस देखायो भने देशले साँच्चै नयाँ दिशा पाउनेछ। तर ढाकछोप, सम्झौता र समय गुजार्ने राजनीति दोहोरियो भने यो आन्दोलन केवल वर्तमान सरकारलाई मात्र होइन, सम्पूर्ण पुरानो राजनीतिक संरचनालाई नै धराशायी पार्ने क्षमतासहित फेरि फर्किनेछ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।